साथीहरू, आज म तपाईलाई एन्ड्रोइड मोबाइलहरूमा जीमेल कसरी हेर्ने र जीमेल कसरी पठाउने त्यस सम्बन्धी जानकारी गराउँदैछु। सर्वप्रथम तपाईले प्ले स्टोरमा यदि तपाईको लगइन हुनुहुन्छ भने जुन प्ले स्टोरमा लगइन गर्नुभयो त्यही गुगल आइडीबाट तपाईले इमेलहरू पठाउन सक्नुहुन्छ र त्यही आइडीबाट इमेलहरू रिसिभ गर्न सक्नुहुन्छ। यदि तपाई पहिलो पटक प्ले स्टोरमा जीमेल आइडी लगइन गर्दै हुनुहुन्छ भने प्ले स्टोरमा गएर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले जीमेलको यस्तो ठाउँ जस्तो लोगोमा गएर क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ मेरो पहिले नै लगइन छ, पहिले मैले प्ले स्टोरमा आफ्नो इमेल आइडी हालेको थिएँ। त्यसमा इनबक्सको तपाईँको एउटा मात्र म्यासेज छ, टोटली इनबक्स छ, यहाँ छ, स्टार छ, important, chat, sent, inbox, draft, all email. यदि यहाँ माथि तपाईँ रिफ्रेस गरेर इनबक्समा देखाएन भने तपाईँ यहाँ तल अलमा थिचेर टोटल इमेलहरू हेर्न सक्नुहुन्छ। यहाँ तल यसो आउँछ, रिसाइकल बिन छ सबभन्दा तल। र तपाईँले इमेल यदि तपाईँले इमेल पठाउनु भएको छ भने सेन्ड भयो कि भएन थाहा पाउनु तपाईँ सेन्ट आइटममा गएर थिच्नुपर्ने हुन्छ। सेन्टमा यहाँ थिचेर तपाईँले पठाएको इमेलहरू यहाँनिर आउँछ, सेन्ट भनेर राइट लगाएर यहाँ आउँछ। यदि तपाईँले पठाएको इमेलहरू गएको छैन भने आउट, यदि तपाईँ इमेलहरू कुनै अब गल्ती भयो या यता यता भयो भने तपाईँ यहाँ आउट बक्समा आएर बस्छ इमेलहरू। यदि तपाईँले खालि इमेल मात्रै टाइप गर्नुभयो या त कुनै फोटोहरू इमेजहरू मात्रै राख्नुभयो, इमेल आइडी राखेर सेन्ड गर्नु भएन भने त्यो आएर यहाँ ड्राफ्टमा बस्छ। इमेल पठाउन तपाईँको यहाँ प्लसनिर गएर यहाँ प्लसमा गएर थिच्नुपर्ने हुन्छ। यहाँ थिचेर सबभन्दा माथि आफ्नो इमेल आइडी राख्नु अटोमेटिक मेरो आइरहेछ। यहाँ त्योभन्दा मुनि टूमा कसलाई पठाउने ती साथीहरूको इमेल यहाँ लेख्नुहोस्। यसरी लेखेर त्योभन्दा मुनि तल सब्जेक्ट छ, सब्जेक्टमा के सम्बन्धी इमेल पठाउँदै हुनुहुन्छ, फोटो छ भने फोटो, डकुमेन्ट छ भने डकुमेन्ट, भिडियो छ भने भिडियो, यसरी लेख्नु। यसरी लेखेर त्योभन्दा मुनि इमेल, यहाँनिर इमेल भन्छ, इमेलमा फेरि यहाँनिर गएर यो यसमा थिचेपछि यहाँनिर तपाईँको फोल्डरहरू खुल्न छन्। फोल्डर खोलेर तपाईँ ग्यालेरी, यसरी ग्यालेरी थिचिसकेपछि यसरी ग्यालेरी थिचेपछि तपाईँले फोटो पठाउँछ नि, यहाँ यसरी फोटो छानेर यसरी यहाँ फोटो आइसक्यो। यहाँ यदि तपाईँलाई त्यो फोटो पठाउँछ भने यहाँ गएर क्यान्सल पनि गर्न सक्नुहुन्छ। यसरी यहाँ फोटो र इमेल यहाँ लेखेर सब्जेक्ट के सम्बन्धी त्यो लेखेर यसरी सेन्ड गर्नु भने तपाईँको म्यासेज सेन्ड हुन्छ। यसरी सेन्ड गर्नुभयो भने म्यासेज सेन्ड भयो कि भएन हेर्नलाई फेरि सेन्ट आइटममा गएर हेर्दाखेरि तपाईँको यहाँ सेन्ट आइटम आउँछ। अहिले मैले सेन्ड गरेको थिइनँ, त्यस कारण मेरो यहाँ ड्राफ्टमा आएर बस्यो। यो ड्राफ्टको इमेल कसरी डिलिट गर्ने, यो ड्राफ्टको यहाँनिर टिक मार्क लगाउने अनि यहाँ गएर यसरी डिलिट गर्ने। यसरी तपाईँले एन्ड्रोइड मोबाइलहरूमा जिमेलहरू रिसिभ गर्न र सेन्ड गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने मेरो नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ आउनेछ। हस्, धन्यवाद।